चाहिँ भने घरमा रोटी पोल्न सुरु भइसकेको छ है। हेलो एभ्रिवान, र सम्पूर्ण हजुरहरू सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना छ भन्दै हाम्रो चाहिँ भने घरमा रोटी पोल्न सुरु भइसकेको छ आमाले। र वैशाखको आज 1 गते नयाँ साल होइन आमा? अनि हाम्रो कान्छी, कान्छी के हो कान्छीको नाम? लु बोजूसँग रोटी पोलिदेऊ।
मेरो हात देख्दै
यस्तो छ है गाइस हाम्रो घरमा आज
बगिहाल्यो मामा के अरे काकाले मेने मेने गर्छ होइन ल।
नयाँ साल,
पख पख।
नयाँ साल मनाउँदै। अनि यता भतिज केटा पढ्दै, भाइ यता हेर्दै।
काकाले मेने मेने गर्छ। जाडो खाना आयो।
लु यहाँ आउँदा कान्छी म सिकाउँछु तिमीलाई। यहाँ मेरो हात पक्र, मेरो हात पक्र कान्छी।
काकाको हातमा त अरे
हो है,
लगिस्।
आज वैशाख 1 गते रहेछ नि त नयाँ साल,
ए आज है
त्यही रोटी पोल्दै।
नखाऊ न अब, नथुल अहिले।
यस्तो छ।
चढाइदिइहाल्नु
कान्छी चाहिँ भने यहाँनिर खानुको लागि एकछिन म चढाइदिइहाल्छु।
हामी खान्छ
हजुरहरूको घरतिर पनि है रोटी पोलिराख्नु भएको होला भने आजको दिनमा रोटी पोल्ने गर्छ र म चढाउने।
तेलको।
त्यसको लागि चाहिँ अब केराको पत्तामा होइन आमा?
फुलको पत्ता
कान्छी म चढाइहाल्छु ल, त्यसको बादमा ल। ओके भन, चढाउँछु त्यसको बादमा ल। उयो हेरेर भनिदेऊ कान्छी, गाइस भनिदेऊ।
गाइस हेलो गाइस भन।
हेलो भन्दै खोइ, हेलो भनेर यता हेरेर भन्न।
ओ तिन जग्गा है बा।
तिन जग्गा उहाँ फुलको जङ्गलमा लगेर राख्नु त त्यो जालीको पहिला बाहिर भूतलाई मन्साएर मात्रै अनि भित्र मन्दिर
मन्दिरमा
पर्दैन होला लानु।
नयाँ सालको सबैलाई शुभकामना।
यो चाहिँ बाहिरको हाम्रो देवी देउता
भूत पिशाच त्यहाँ बाहिरको त।
भूत पिसाच अनि
अब भित्र चाहिँ देवी
झुन्डेर मर्नेहरू, त्यस्तै हाम फालेर मर्नेहरू,
तिनीहरूको लागि,
तिनीहरूको लागि
भूत पनि केरा
दबाई खाएर मर्नेहरूको लागि अरे हौ त्यो।
त्यो पक्र कान्छी।
अब यो चाहिँ हाम्रो देवी देवता
घरको कुल
कुल पितृ।
अब यो चाहिँ कुल पितृ अनि बाजे बोजूहरूको लागि।
तिनवटा मात्रै राख्नुपर्छ, तिन जग्गा।
मलाई पनि थाहा त छैन, यता आमाले सिकाउँदै
पक्का ल दादा काका भित्रबाट आउँछ अनि मात्रै खानु ल।
हुन्छ। यस्तै छ, भित्र चलाउँछु अब। अब चाहिँ भने
पहिला अब तम्बुकोमा
आमाले पोल्दैछ है। अनि यता कान्छीले अघिदेखिको खानुको लागि चाहिँ है कान्छी अत्तालिरहेको छ। लु खाइदेऊ कान्छी लु। अब
पहिला त्यसले खाँदैन
आमाले सानो चाखेर दिनु त।
पहिला।
यस्तो छ आमाको हातको रोटी। अनि ब्रदर यता दाजु नवराज, यता भान्जी। कस्तो रहेछ ब्रदर?
दामी।
दामी है। खोइ thank you भनिदेऊ कान्छी। कृपा सरलाई सेलरोटी, भतिजिनी अनि भाउजू। लु यहाँबाट चाहिँ हेर्नुहोस् हाम्रो 29 माइल। यहाँ चाहिँ बाबा हुनुहुन्छ है मेरो। कस्तो भएछ बुवा रोटी?
दामी भयो नि।
आमाले पोलेको रोटी बाबालाई चाहिँ एकदमै दामी भन्दै हुनुहुन्छ र एकदमै दामी बनाउनु भएको छ। बनिनेछ अझै, लास्ट हो यो चाहिँ। कस्तो हुन्छ लास्टमा चाहिँ है बनिसकेर।